यहाँहरूलाई विदित छ, भाद्र 23 र 24 गतेको घटना पश्चात हामी आफ्नो जुन नियमित काम कारबाहीमा फर्कनको लागि केही समय लागेको थियो। त्यस पछाडि प्रारम्भमा हामीले प्रहरी संरचनाहरूको पुनर्सम्भार र हाम्रो कार्य सञ्चालन सेवा प्रवाहको सुदृढीकरण गर्ने पहिलो काम गरेका थियौँ। काठमाडौँ जिल्ला प्रहरी परिसरका 127वटा संरचनामध्ये पूर्ण रूपमा 42वटा, आंशिक रूपमा 37वटा र सामान्य 18वटा संरचनाहरू, सेवा प्रवाह गर्ने संरचनाहरू क्षतिग्रस्त भएका थिए र अहिलेको अवस्थामा आइपुग्दाखेरि हामीले 94वटा संरचनाहरूको पुनर्निर्माण र पुनर्सम्भार सम्पन्न गरेका छौँ र 3वटा युनिटहरू गौशाला, बानेश्वर, जनसेवा अपराध अनुसन्धान गर्ने 3वटा युनिटहरूको चाहिँ पुनर्सम्भार र पुनर्निर्माण भइसकेको छ। यो कुरा म यहाँहरूलाई राख्न चाहेँ। तत्पश्चात हामीले आफ्नो कार्य सञ्चालनलाई सुरुवात गरिसकेपछि अहिलेको अवस्थामा आइपुग्दाखेरि असोजको महिनादेखि हामी सम्बद्ध सबै उजुरीहरू, जिल्ला प्रहरी परिसरमा प्राप्त हुने सबै उजुरीहरूको फलोअप गर्ने र त्योसित सम्बद्ध फाइलहरूको ट्र्याकिङ गर्ने सिस्टम डेभलप गरेका छौँ। र यसबिचमा प्रहरी कार्यालयमा आएका गुनासोहरू, उजुरीहरू, काम कारबाहीहरू कोर अनुसन्धानको बाहेक अन्य प्रहरी सेवासँग रिलेटेडको फलोअपमा हामीले 30,600 पटक फोन सम्पर्क स्थापित गरेका छौँ सम्बन्धित व्यक्तिहरूलाई। करिब 1700 एसएमएसहरूद्वारा हामीले फलोअप गर्ने काम गरेका छौँ र 1550 जति इमेलबाट हामीले सम्बन्धित सरकारवालाहरूसँग, उजुरीकर्तासँग, पीडितहरूसँग फलोअपको लागि सम्पर्क स्थापित गरेका छौँ। यो सबै प्रहरी सेवा भनेको मानिस हराएकोदेखि लिएर मोबाइलको खोज तलास, हामी कहाँमा आउने शान्ति सुरक्षाका, हामीले यो बोलचालको भाषामा ठाडो उजुरी भन्छौँ, अन्य ग्रिभ्यान्सेसहरू र घरेलु हिंसा, चालचलनका रिपोर्टहरू, बैंकिङ कसुर, बकपत्र जस्ता विविध विषयहरूसँग सम्बन्धित हुन् र यो फोन, एसएमएस र इमेलबाट हामीले सबैलाई फलोअप गर्ने व्यवस्था मिलाएको कुरा र त्यसै अनुरूप फाइल ट्र्याकिङ गर्ने सिस्टम पनि डेभलप गरेको कुरा राख्न चाहन्छु। यसैको लागि हामीले क्युआर मार्फत फिडब्याकहरू सङ्कलन गर्ने गरेका छौँ। सेवाग्राहीहरूको गुनासो र सुझाव सङ्कलन गर्ने फारम डेभलप गरिएको छ र आश्विनदेखि अहिले चैत्रसम्म 83,540 सेवाग्राहीहरूको विवरणलाई हामीले रजिस्टर्ड गरेर र बितेको एक महिनादेखि 15-20 दिनदेखि हाम्रो पहिला रिपोर्टिङ पुलिस भन्ने गरिन्थ्यो, त्यसपछि त्यसैको परिष्कृत स्वरूप अहिले नागरिक सहजकर्ताहरूलाई नागरिक सहायता डेस्कबाट सम्बन्धित ठाउँसम्म लैजाने व्यवस्था गरेका छौँ र यो अवधिमा 83,540 जना सेवाग्राहीहरूले हाम्रो कार्यालय भिजिट गर्नुभएको छ र त्यसको आधिकारिक रेकर्ड हामीले राख्ने काम गरेका छौँ। यसै बिचमा हाम्रो साधन स्रोतको जुन न्यूनताको कारणले गर्दाखेरि हामीले टेक्नोलोजीलाई अपराधको अनुसन्धान र अभियोजन गर्ने कार्यसँग पनि जोडेका छौँ। पुसको 23 गतेदेखि हाम्रो हिरासतमा रहेका व्यक्तिहरूको बयान कार्यको लागि एक दुई पटक बयान कार्यको लागि पनि प्रयोग भएको छ। म्याद थप कार्यको लागि हामीले भिडियो कन्फरेन्सद्वारा, अनलाइनद्वारा म्याद थप गर्ने प्रक्रिया अवलम्बन गरेका छौँ। यसले हामीलाई कहिलेकाहीँ थुनुवाहरूको ओसार पसारमा हुने जोखिम, गोपनीयताको विषयवस्तु र प्रारम्भको अवस्थामा हाम्रा भेहिकल्सहरूको चाहिँ न्यूनताको भएको बेलामा अत्यन्त सहजतापूर्वक कामहरू सञ्चालन गरेका थियौँ। जम्माजम्मी 817 अभियुक्तहरूको, शङ्कितहरूको, आरोपीहरूको हामीले अनलाइनद्वारा म्याद थप गर्ने काम गरेका छौँ। यही बिचमा हाम्रा धेरै चाहिँ संरचनाहरू क्षतिग्रस्त हुँदै गर्दा हाम्रा धेरै असम्भवहरू, हाम्रा धेरै बेसिक पुलिस इक्विपमेन्ट्सहरू नभएको अवस्थामा त्यो सुरक्षा व्यवस्थालाई बरकरार राख्न, शान्ति सुरक्षा बहाल गर्न र आम निर्वाचनलाई भयरहित बनाउन सन्दर्भमा हामीले यो बिचमा सुरक्षामा body worn real time video सर्भिलेन्सको पनि युज गऱ्यौँ, धेरै ठाउँमा त्यसको मोनिटरिङ गऱ्यौँ। यो आर्टिफिसियल इन्टेलिजेन्स मार्फत हामीले त्यो क्यामेरा मार्फत चाहिँ 55 जस्तो मानिसहरूलाई, शङ्कित मानिसहरूलाई फिल्डबाट अरेस्ट पनि गऱ्यौँ, आइडेन्टिफाई पनि गऱ्यौँ। यही बिचमा 45वटा विभिन्न रेड जोनहरूमा त्यसको एरियल सर्भिलेन्स गर्ने काम गऱ्यौँ रातमा र दिनमा। यस्तै गरेर केनाइनको पनि ड्रग्स र एक्सप्लोसिभ डिटेक्सनको लागि केनाइनको पनि 156 पटक प्रयोग गरियो र सुरक्षा व्यवस्थापनमा यो प्रविधिको प्रयोगलाई हामीले निरन्तरता दिने, यसको उपयोग गर्ने प्रयत्न यो 6 महिनामा गऱ्यौँ। यही बिचमा प्रहरी कार्यालयहरूमा थुनामा रहेका अभियुक्तहरूलाई उनीहरूको बाध्यता र उनीहरूको अवसरको दुरुपयोग गर्दै विभिन्न किसिमका व्यक्तिहरूले थुनामा रहेका, हिरासतमा रहेका व्यक्तिहरू समेतलाई ठगी गर्ने कार्य, बिचौलिया, जसलाई हामीले बिचौलिया भन्छौँ, उपचारमा सहज गराइदिन्छु, हस्पिटलमा सिफ्ट गरिदिन्छु, यस्तै गरेर छिटो हिरासत मुक्त गरिदिन्छु, कम ग्राभिटीको मुद्दा बनाइदिन्छु भन्ने विविध धरौटीमा छुटाइदिन्छु भन्ने विविध प्रलोभनमा राखेर हाम्रै जिल्ला प्रहरी परिसर र अन्य इकाइहरूमा थुनामा रहेका अभियुक्तहरूबाट पनि बिचौलियाहरूले ठगी गरेको कार्यलाई हामीले 5वटा मुद्दा, ठगी शीर्षकमा 5वटा मुद्दा दायर गरेर त्यो चिजलाई रोक्ने प्रयत्न पनि गऱ्यौँ। र यो व्यापक यो अन्य कार्यालयहरूमा समेत बिचौलियाहरूले सरकारी सेवा प्रभावमा पार्ने अप्रभाव, त्यसले गर्दाखेरि केही लिमिटेड व्यक्तिहरूले शीघ्र सेवा प्राप्त गर्ने र धेरैजसो व्यक्तिहरू सार्वजनिक सेवा प्राप्त गर्नबाट विमुख हुने अवस्था थियो। त्यसलाई दृष्टिगत गरेर हामीले आफ्नै कार्यालयबाट सुरु गरेका हौँ केही समय अगाडि र अहिले त्यसलाई विस्तार गरेर अन्य सरकारी कार्यालयहरू समेतमा हामीले त्यसको सहजीकरणको प्रबन्ध गरेका छौँ र अहिलेको सरकारको प्राथमिकतालाई हामीले समेत अन्य कार्यालयहरूसँग समन्वय गरेर सपोर्ट गरेको अवस्था छ अन्य सरकारी कार्यालय। यसै गरेर यहाँहरू विदित हुनुहुन्छ, त्यो बेलामा फरार रहेका कैदी, बन्दी, थुनुवा, त्यसमध्ये जिल्ला प्रहरी परिसरले आफ्नो सर्च अपरेसन मार्फत 181 हात हतियारहरू बरामद गरेको छ र त्योसित सम्बन्धित 51 मानिसहरूलाई पक्राउ गरेको छ। यस्तै भाद्र 24 गतेको घटनामा फरार भएका, कारागारहरूबाट फरार भएका बन्दीहरू र थुनुवाहरू मध्ये 162 थुनुवा, 162 कैदी र 90 थुनुवाको पनि हामीले खोज तलास गरेर सम्बन्धित कारागारमा दाखला गरेको अवस्था छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अर्को मेजर टास्क कानुनी नियमावलीले तोकेको काम अन्तर्गत विरोध प्रदर्शन, सामान्य चाडपर्वदेखि लिएर ठुला ठुला मेगा इभेन्टहरूको सुरक्षा प्रबन्ध पनि हामीले यस बिचमा गऱ्यौँ। यो 6 महिनाको अवधिमा धरना, कोणसभा, विरोध जुलुसहरू, विरोध र्यालीहरू, अनसनहरू, तालाबन्दीहरूका कामहरू भए। मेला जात्रा पर्व पनि भए। ठुला ठुला मेला जात्रा पर्व 12वटाको हामीले म्यानेजमेन्ट गऱ्यौँ। ठुलो नेसनल इन्टरनेसनल स्केलका खेलकुद गतिविधिहरू र अन्य राजनैतिक गतिविधिहरूको पनि म्यानेजमेन्ट भयो र यस क्रममा 261 जना हुलहुजत गर्ने प्रदर्शनकारीहरूको पनि पक्राउ गर्ने काम गरेका थियौँ। र करिब हामीले मेला पर्व जात्रामा 17,000को हाराहारीमा, खेलकुदका गतिविधिमा 49,000को हाराहारीमा र राजनैतिक गतिविधिहरूको व्यवस्थापन र सुरक्षा प्रबन्धको लागि 27,000 प्रहरीहरूको 27,000 हाराहारीको प्रहरीको परिचालन गरेका थियौँ। त्यो खेलकुद 5वटामा 49,000को भनेको एउटा लामो लङ टर्मसम्म एक महिनासम्म एनपिएलको सिजन 2 को काम सुरक्षा प्रबन्ध चलेको थियो। त्यो बेला विशेष सुरक्षा अवस्थामा त्यो हाम्रो कार्यक्षमतामा भन्दा पनि राष्ट्रिय एउटा पहिचान, राष्ट्रिय इज्जतको सवाल थियो। तसर्थ त्यसमा अलिकति हेभी डिप्लोइमेन्ट गरेर हामीले यी सबै गतिविधिहरू, यी सबै विरोधका कार्यक्रमहरू मेला पर्व जात्रामा जिरो इन्सिडेन्ट जिरो एक्सिडेन्टमा म्यानेजमेन्ट गरेका छौँ। कहीँ पनि त्यो मानवीय क्षति भएको अवस्था छैन। त्यसको केही झलकहरू हो यो। अब यहाँहरूलाई म आम चासोका अपराध नियन्त्रण र त्यसको अनुसन्धानमा अहिलेसम्मको अवस्थाको बारेमा केही कुरा राख्ने अनुमति लिन्छु यहाँहरूसँग। 2082 असोजदेखि हालसम्मको अपराध दर्ताको स्थिति हेर्ने हो भनेपछि 5566वटा मुद्दाहरू दर्ता भएका छन्। 5566 मुद्दा दर्ता भएका मध्ये 4279 व्यक्तिहरू हाम्रो पक्राउको दायरामा रहेर अभियोजन र न्याय निरूपणको क्रममा हुनुहुन्छ। सबैभन्दा धेरै मुद्दाहरू यसबीचमा प्रहरी परिसरमा दर्ता भएका छन्, 1999। त्यस पश्चात महाराजगञ्ज दोस्रो अत्यधिक मुद्दाको चाप पर्ने युनिट हो भने बौद्ध अनि बालाजु क्रमशः तेस्रो चौथो स्थानमा छ। सरदर हामीहरूले काठमाडौँ जिल्ला प्रहरी परिसरबाट मात्रै दैनिक 50देखि 55वटा जाहेरीहरू, अनुसूची 1 अन्तर्गतका जाहेरीहरू दर्ता गरेर भ्यालिड इन्भेस्टिगेसन प्रोसेस सुरु गर्छौँ। यो 5566 मुद्दाहरूमध्ये 10वटा मुद्दाहरू यस्ता मुद्दाहरू छन्, यस्ता अपराधहरू छन्, यस्ता कसुरहरू छन् जसले होल भोल्युमको समग्र परिमाणको 85% हिस्सा ओगटेको छ। अहिलेको ट्रेन्डिङ क्राइममा काठमाडौँमा, हुन त यो देशव्यापी पनि आँकडा यही हो, काठमाडौँमा बैङ्किङ कसुरको ठुलो हिस्सा छ। तत्पश्चात अभद्र व्यवहार, चोरीदेखि सवारी ज्यानसम्मका 10वटा मुद्दाहरूले हाम्रो होल त्यो स्टार्ट तथ्याङ्कको 85% कभर गर्छ। यो बिचमा हुन्डी र सम्पत्ति शुद्धिकरणका इन्भेस्टिगेसनहरू पनि भएको छन्। हुन्डीमा हामीले 6वटा मुद्दा दर्ता गरेका छौँ, सम्पत्ति शुद्धिकरणमा 4वटा मुद्दा दर्ता भएका छन्। हुन्डी अन्तर्गत 10 कसुरदारहरू पक्राउमा रहेका छन् र हुन्डीमा 2 करोड 63 लाख बराबरको रकमको इन्भेस्टिगेसन भइरहेको छ। यस्तै गरेर 29 करोड बराबरको रकममा 4वटा मुद्दामा 15 जना अभियुक्त उप सम्पत्ति शुद्धिकरणको इन्भेस्टिगेसन गरिरहेका छौँ। अर्को आम चासोको रूपमा रहेको विश्वव्यापी अनि देशव्यापी र फेरि राजधानी केन्द्रित अपराध लागु औषध पनि हो। यो लागु औषधको नियन्त्रण र अनुसन्धानको अवस्थामा यस वर्ष आश्विनदेखि यता 338वटा मुद्दाहरू दर्ता भएका छन् र 460 कसुरदारहरू हाम्रो पक्राउको दायरामा रहेर इन्भेस्टिगेसनमा रहेको छ। यसमा सबैभन्दा ठुलो भोल्युम गाँजाको देखिन्छ। गाँजा, चरेस, हेरोइन र मेडिकल ड्रग्सहरू, ट्रामाडोल, फेनार्गन, डाइजापामहरू यो यहाँलाई देखाइएको अनुपातमा हामीले सिज पनि गरेका छौँ, बरामदको गरेका छौँ। र लागु औषधको ट्रेनमा देशको दक्षिण सीमाका नाकाहरूबाट भित्रिने मेडिकल र अन्य र हाम्रोतर्फ प्रवेश हुने ट्रेन्ड देखिएको छ। यसमा चाहिँ कसुरदारहरू लागु औषधकर्ताका प्रयोगकर्ता र कारोबारी तथा यो आर्थिक रूपमा सक्रिय उमेर समूहका 45 वर्षसम्मका यङ युथहरू चाहिँ बढी इन्भल्भमेन्ट भएको हाम्रो तथ्याङ्कले देखाउँछ। यस्तै गरेर 50% भन्दा बढी जनसङ्ख्या रहेको हाम्रो जुन महिलाहरूको जुन अवस्था छ, यो विशेष वर्ग लक्षित अपराधहरूप्रति पनि हामीले केही स्ट्याटिस्टिक्स यहाँ राख्छौँ। महिला तथा बालबालिका विरुद्ध हुने अपराधहरू यो अवधिमा 192वटा दर्ता गरेका छौँ। त्यसमध्ये 137वटा मुद्दाहरू हामीले फर्चोट गरेको अवस्था हो। यसमा यौन दुर्व्यवहार, मानव बेचबिखन, अप्राकृतिक मैथुन, दाइजो, जातीय छुवाछुत, आत्महत्या दुरुत्साहन, जबरजस्ती करणी जस्ता कसुरहरू रिपिटेडली भइराखेका देखिन्छ र त्यसमा पनि अहिले घरेलु सम्बन्ध भएका व्यक्तिहरूबाट समेत महिला तथा बालबालिकाहरू उप जघन्य प्रकृतिका अपराधहरू भएको समेत देखिन्छ। घरेलु हिंसामा हामीले 727 निवेदन लिएका थियौँ, 685को फर्च्योट भएको छ र यो ठाडो निवेदन लैङ्गिक हिंसामा हामीले फर्म्याटभन्दा बाहिरपट्टि उजुरीहरू 312 मध्ये 297 फर्च्योट गरेका छौँ। जम्मा जम्मी 1039 उजुरीमध्ये 928 फर्चोट भएको अवस्था हो र 1039 हाम्रा सेवाग्राहीहरू, पीडितहरू, उजुरीकर्ताहरूमध्ये 920 जना, यसलाई प्रतिशतमा लैजाँदा 70% जस्तो व्यक्तिहरूलाई हामीले साइकोसोसल काउन्सिलिङ समेत हाम्रा अधिकृतहरू र हाम्रा अधिकृतहरूको अतिरिक्त मनोविमर्शकर्ताहरूबाट काउन्सिलिङ गरेको अवस्था पनि छ। यस्तै गरेर राजधानीमा अर्को देखिएको यो ट्रेनिङमा रहेको क्राइम भनेको साइबर क्राइम हो। करिब यो अवधिमा 1330वटा उजुरीहरू हामीले प्राप्त गरेका छौँ र सबैभन्दा धेरै ठुलो साइबर क्राइम चाहिँ अनलाइन सपिङ फ्रड छ। मान्छेहरू कुनै पनि अवस्थामा आफ्नो घरबाट बाहिर निस्किन नपरोस्, डोरमै चाहिँ सर्भिस चाहिँ आओस् भन्ने प्रवृत्ति हुनुहुन्छ। इभन शनिबारको दिनमा, छुट्टी भएको दिनमा आफ्नो नजिकैको 1 किलोमिटर 500 मिटरसम्म पनि गएर हामीलाई आफ्ना आवश्यकताका सामग्रीहरू किन्ने अहिले जाँगर अथवा फुर्सद अथवा त्यो चलन कम हुँदै गएको छ र सबैभन्दा ठुलो काठमाडौँमा अनलाइन सपिङ फ्रड देखिएको छ। यसको अतिरिक्त यो ओटिपी फ्रडहरू गर्ने दोस्रोमा आएको छ र लास्टमा अहिले नयाँ देखिएको त्यो आइडी बुस्टिङ गर्ने पनि देखा परेको छ। यो सबै चिजलाई एडजस्ट गर्नको लागि हामी कहाँ प्राप्त भएका सबै उजुरीहरूलाई हामीले 100% एड्रेस गर्न सकेको अवस्था छैन। त्यसमा केही कानुनी जटिलता, केही मान्छेले भर्चुअल्ली एक ठाउँमा बसेर अर्को ठाउँमा अपराध गर्ने भएको कारणले गर्दाखेरि यसमा हाम्रो असफलताको अथवा रेस्पोन्सको केही लिमिटेसनहरू भएको कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। यसको अर्थ सबै अनलाइन प्रयोगकर्ताहरू आफू नै सबभन्दा पहिला आफ्नो त्यो प्रयोग गर्नेलाई कसरी सुरक्षित बनाउने, कसरी आफू सिक्योर हुने भन्नेतर्फ सचेत हुन जरुरत छ। किनभने हाम्रा धेरै कुराहरू हिजोआज अनलाइन एउटा बाध्यकारी रूपमा पुगेको छ। यस्तै गरेर 2081 सालमा मिटर ब्याज सम्बन्धी जुन आयोग गठन भएको थियो, यसले 2080 सालको वैशाखमा जुन मिटर ब्याज सम्बन्धी एउटा आयोग गठन भएको थियो र त्यसले यो काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट मिटर ब्याज सम्बन्धी निवेदनहरू दर्ता गर्न सुरु गरेको थियो। तत्पश्चात 81 सालको श्रावणमा यो अनुचित लेनदेन सम्बन्धी कानुनहरू, कानुनी व्यवस्थाहरू राजपत्रमा प्रकाशित भएको थियो। यस्तै हुँदै 2080 सालको माघ महिनाको पत्रले त्यो सबै अनुसन्धान गर्ने जिम्मेवारी प्रहरी कार्यालयहरूलाई दिए पश्चात जिल्ला प्रहरी परिषद काठमाडौँले 2081 साल असारको 6 गतेबाट यो अनुचित लेनदेन सम्बन्धी निवेदनहरू दर्ता गरेर त्यसको अनुसन्धान गर्ने प्रक्रिया आरम्भ गरेको छ। यसबीचमा आश्विनदेखि अहिलेसम्म चैत्र महिनासम्म 158वटा अनुचित लेनदेनका उजुरीहरू दर्ता भएका छन्। त्यो 158वटा उजुरीहरूमध्ये जाहेरी दरखास्तको सङ्ख्या 39 छ। हामीले त्यसमध्ये 19वटा चाहिँ मिलापत्रद्वारा फर्च्योट गऱ्यौँ र अब हामीसित 158 मध्ये 19वटा मिलापत्रबाट फर्च्योट भएको छ र जाहेरी दर्ता गरेर इन्भेस्टिगेसनको प्रोसेसमा 39 रहेको छ। 100वटा चाहिँ उजुरीहरू फर्च्योट हुन बाँकी छ। यो बिचमा 7जना मानिसहरू हामीले पक्राउ गर्ने गरेका छौँ र 5 करोड 66 लाख बराबरको रकम मिलापत्र गरिएको छ र 16 करोड बराबरको, करिब 16 करोड बराबरको त्यो रकम बराबरको चेक पनि फिर्ता गरेको छ। 35 थान चेकहरू पनि हामीले यसबिचमा फिर्ता गराएको छौँ। विभिन्न न्यायिक तथा अर्धन्यायिक निकायहरूले गरेका फैसला कार्यान्वयनलाई हामीले फैसलालाई कार्यान्वयन गरिदिने काम कारबाही अन्तर्गत यो वर्ष पनि काम गऱ्यौँ। यो ग्राफले यहाँहरूलाई देखाउँछ आश्विन जति बेलादेखि त्यो भाद्र पछाडि हामी आश्विनको कुरा गर्दैछौँ, आश्विनमा 0 छ। ग्राफ क्रमशः कार्तिक, मङ्सिर, पौष, माघ, फागुन, चैत यो हुँदाखेरि त्यो ग्राफ उकालो लागेको देख्नुहुन्छ। हामीले यस बिचमा असोजदेखि चैत्रसम्म जम्मा जम्मी 1128जना कसुरदारहरूलाई फैसला कार्यान्वयनबाट तोकिएका अभियुक्तहरूलाई पक्राउ गरेका छौँ। यसबाबत 12 करोड 48 लाख बराबरको जरिमाना असुल भएको छ र 301 वर्ष 3 महिना 7 दिन बराबरको हामीले यो कैद पनि असुल गर्न सफल भएका छौँ। त्यो बिचमा हामीले समन्वय गर्नुपर्ने, अनुसन्धान गर्ने प्रहरी कार्यालयहरूले अभियोजनको लागि समन्वय गर्नुपर्ने र न्याय निरूपणको लागि समन्वय गर्नुपर्ने अदालतसँग भएका धेरै धेरै कागजातहरू क्षतिग्रस्त बन्न पुगेका थिए। हामीले पहिलाभन्दा अझ हाम्रो पनि यहाँ धेरै क्षति भएको थियो। त्यो क्षतिको रिकभर पश्चात अहिले हामीले केस फाइलहरू जुन मिसिलहरू हुन्छन् त्यो मिसिलहरूको डिजिटाइजेसन गर्ने र इन्ट्रानेटमा अपलोड गर्ने, त्यसलाई सिक्योर गरेर राख्ने गरेका छौँ। र अब पहिला हामीले सुनेका थियौँ कतिपय हाम्रै कारागारबाट, हाम्रै हिरासतबाट भागेका अभियुक्तहरू अब कागजात छैन भनेर खुलेआम हिँडेको पनि थियो। अब फेरि पनि भविष्यमा त्यस्तो कहीँ पुनरावृत्ति भएको खण्डमा आपराधिक जुन रेकर्ड हुन्छ, आपराधिक मिसिलहरू हुन्छ, त्यो दीर्घकालसम्म रहने गरेर हामीले त्यसको डिजिटाइजेसन गरेर राखेका छौँ। करिब यो 6 महिनाको अवस्थामा 3272वटा विभिन्न रेकर्डेड यहाँ दर्ता भएका फाइलहरूको हामीले डिजिटाइजेसन गरेका छौँ। यही बिचमा लागु औषधमा, चोरीमा, गुन्डागर्दीमा, अन्य आपराधिक क्रियाकलापहरूमा, अन्य आपराधिक चिजवस्तुहरूको ओसार पसारमा संलग्न हुन सक्ने भएका, उजुर परेका, रेकर्डमा रहेका, आशंका गरिएका हाम्रो आधिकारिक इन्भेस्टिगेसनको दायरामा रहेका 1097 जनाहरूको हामीले आपराधिक पृष्ठभूमि सहितको प्रोफाइलिङ गरेका छौँ, जसले गर्दाखेरि हामीलाई कुनै पनि यो ठाउँमा बसेको व्यक्तिहरूबाट कसलाई कति जोखिम छ, कसलाई कति खतरा छ, पुनः के अपराधमा संलग्न हुन सक्छ भन्ने एउटा आधार र संस्थागत यो मेमोरी रहिरहेको छ। र पछिल्लो यहाँ मैले यहाँलाई धेरै कुरा भने, पछिल्लो समयमा देखिएको अपराधको प्रवृत्तिमा सबैभन्दा माथि ब्याङ्किङ कसुर छ, यस्तै गरेर सरकारी र लघुवित्त ठगीको केसहरू छ, अनुचित लेनदेनहरू छ, हुन्डी राजस्व छ, यो कन्सल्टेन्सीहरूबाट हुने ठगी, वैदेशिक रोजगारी र त्यो कन्सल्टेन्सी हुने यो अर्को ठगी देखिएको छ। सूचना प्रविधि, सामाजिक सञ्जालबाट सृजित अपराधहरू, त्यो साइबर अपराध, क्रिप्टो करेन्सी, त्यो अनलाइन जुवा, यस्तोहरूको पनि ट्रेन्ड छ। र त्यो राजनैतिक अथवा अन्य ख्याति प्राप्त जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सामाजिक सञ्जालमा एउटा एजेन्डा जस्तो त्यहाँ थ्रो गर्ने अनि त्यसमा गाली बेइज्जती आफ्नो जे मनमा आउँछ अराजकता सृजना गर्ने तवरले कमेन्टहरू गर्ने जुन प्रवृत्ति छ यो पनि देखिएको छ। क्यासिनोको बारेमा यहाँहरू जानकार हुनुहुन्छ। अवैध प्रविधि प्रयोग गरेर यसको एउटा हामीले यहाँ क्र्याकडाउन गरेका थियौँ। चुनावभन्दा केही समय अगाडि काठमाडौँमा नक्कली पैसा छाप्ने एउटा समूहलाई पक्राउ गरेर तराईको सीमाबाट योसित सम्बन्धित अन्य सामग्रीहरू बरामद भएको अवस्था थियो। अभौतिक मुद्रा सम्बन्धमा अहिले केसहरू आइराखेका छ र हामीले गरेको इन्भेस्टिगेसन, सरकारी वकिल कार्यालय गरेको अभियोजनलाई सम्मानित अदालतले निरूपण गरेर केही व्यक्तिहरू पूर्वपक्षको लागि कारागारमा समेत गएका छन्। अर्को श्रृङ्खलाबद्ध चोरीको अवस्था थियो। धेरै ठुलो मात्रामा चोरी भएको, गरगहना, सुन चाँदी चोरी भएपछि काठमाडौँमा सबै पुलिस युनिटहरूलाई हैरानी जस्तो भएको थियो र भन्नेहरूले पनि सधैँ समाचारमा आउँदा चोरी भयो, चोरी भयो, चोरी भयो भनेर भनेको अवस्थामा एकजना प्रतिवादीलाई हामीले पक्राउ गरेका छौँ र त्यो प्रतिवादीबाट धेरै बरामद भएको छ। करिब 100 तोला जस्तो चाँदी, 70 तोला जस्तो सुन, नगदहरू बरामद भएको छ। र अहिले त्यो व्यक्तिको आपराधिक पृष्ठभूमि हेर्दा, क्रिमिनल रेकर्ड हेर्दाखेरि चोरीका धनमालहरू नै, ऊ कुनै पनि पेसामा नभएको, चोरीका धनमालहरू बिक्री वितरण गरेर सम्पत्ति आर्जन गरेको, त्यो कामबाट सम्पत्तिलाई शुद्धिकरण गरेर अन्य सम्पत्तिहरू जोडेको देखिएकोले त्यो चोरी मुद्दासँगै हामीले अहिले सम्पत्ति शुद्धिकरणमा रूपान्तरण गरेर त्यसका प्रतिवादी प्रेम थारूलाई चाहिँ यहाँ इन्भेस्टिगेसनमै रहेको अवस्था छ। यस्तै अर्को देख्दा सामान्य लाग्ने तर हाम्रो काठमाडौँको जनजीवनमा प्रभावित पारेको एउटा अर्को इस्यु थियो। 10-8 जना मानिसहरूले डाका चोरी गर्ने, महिलाहरू, वृद्धहरू, एक्लो ठाउँमा भएका मान्छेहरूलाई हेरेर बाटो छेकेर कानको मुन्द्रादेखि लिएर पकेटमा भएको पैसा समेत सडकबाट लुटपाट गर्ने एउटा समूहलाई हामीले पक्राउ गऱ्यौँ। त्यो कारबाहीबाट उनीहरू 10 जना अहिले यता अदालतमा मुद्दा पेश भएको अवस्था पनि छ। यही बिचमा त्यो आन्दोलनभन्दा पछाडि एउटा ठुलो मुभमेन्ट थियो। सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा जाने, त्यहाँका कर्मचारीहरूलाई धम्क्याउने, एउटा आवरणमा व्यक्तिहरूले प्रयोग भएर अर्को काम गरिरहेको सूचना पनि धेरै चल्यो। त्यही सन्दर्भमा उच्च पदस्थ व्यक्तिहरूलाई मार्ने, चोट पुर्याउने काममा संलग्न भएर एउटा ग्रुपै बनाएको मिडियामा आइसके पछाडि हामीले यसको इन्भेस्टिगेसन गरिरहेका छौँ। यो अहिले स्टिल अनुसन्धानकै क्रममा छ र यसका प्रतिवादी त्यो प्रकाश पाठकलाई इन्टरपोलको समन्वयमा हामीले नेपाल ल्याएर इन्भेस्टिगेसन गरिरहेका छौँ। हुन्डी र यो क्रिप्टो यसको लागि फेरि अर्को एउटा इन्सिडेन्ट भएको थियो। 1 करोड 16 लाखभन्दा बढी नगद पैसासहित, नगद रुपैयाँसहित दुईजना पक्राउ भएको अवस्थामा हामीले त्यो क्रिप्टो करेन्सीमा ठुलो कारोबार भएको अवस्था देखिसके पश्चात सम्पत्ति शुद्धिकरणमा अहिले स्टिल अनुसन्धान गरिरहेका छौँ। यो सबै अहिलेसम्म मैले यहाँ विवेचना गरेका अपराधहरूलाई हेर्दाखेरि 5566 अपराधहरू दिउँसो 12 बजेदेखि बेलुका 6 बजेसम्म करिब 54% अपराधहरू हुँदा रहेछन्। प्रविधि प्रयोग गरेर हुने अपराधहरू, अन्य अपराधहरू दिउँसोमा भएको देखिन्छ। यस्तै गरेर साँझ 6 बजेदेखि राति 12 बजेसम्म 21% अपराधहरू घटित भएका छन्। यो टाइम फ्रेममा यहाँ चोरी, झैझगडा, कुटपिट जन्ने र अरू अपराधहरू यो टाइम फ्रेममा भएको देखिन्छ। हामीले काठमाडौँमा गर्ने अर्को ठुलो काम भनेको हामीले अन्य निकायहरू, अन्य न्यायिक र अर्धन्यायिक निकायहरूले इन्भेस्टिगेसन गरिराखेका थुनुवाहरूको हिरासत व्यवस्थापन पनि गर्छौँ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट पक्राउ परेर आएका, वैदेशिक रोजगार विभागबाट पक्राउ परेर आएका उहाँहरूको इन्भेस्टिगेसनको दायरामा रहेका, यस्तै गरेर भक्तपुरमा अस्ति नै बाल सुधार गृहमा ठुलो एउटा इन्सिडेन्ट भयो, त्यहाँ रहेका करिब 200 भन्दा बढी व्यक्तिहरू थुनुवाहरूलाई हामीले सुधार गृहमा रहेका बालकहरूलाई हामीले एक महिनासम्म यहाँ उनीहरूको हिरासतको म्यानेजमेन्ट गरिदियौँ। यस्तै अर्को अर्धन्यायिक निकायको वन कार्यालयको पनि थुनुवाहरूको हिरासतको व्यवस्थापन हामीले गर्छौँ। यो बिचमा अघि मैले यहाँहरूलाई भनेको थिएँ, काठमाडौँका विभिन्न कार्यालयहरूमा, विभिन्न सार्वजनिक स्थानहरूमा गैर कानुनी काममा संलग्न रहेका मान्छेहरूलाई हामीले पक्राउ गरे हो। यसको आँकडा यही प्रकारको छ। सुन्दा सामान्य लाग्छ। बस पार्कमा जाँदाखेरि व्यक्तिले म यो बसमा टिकट काट्न जान्छु भनेर जान पाउँदैन, बाटोमै अर्कोले म्यानिपुलेट गरेर अर्कोमा लैजान्छ। 6 बजे जान्छु भने मान्छे 8 बजेसम्म अर्को गाडी कुरिराखेका हुन्छ। यस्तो अवस्था थियो। नाइट लाइफहरू जति यो पूर्णकालीन समयमा जहाँ व्यवसाय सञ्चालन हुने क्षेत्र छ त्यो ठाउँमा धेरै मानिसहरूलाई यो अश्लीलता, यौन कार्यमा बार्गेनिङ गर्ने तवरले पनि यहाँ काम कारबाहीहरू भएको थियो। यसै सन्दर्भमा युगान्डा भन्ने देशका 20 जना महिलाहरू हाम्रो कानुनी दायरामा आउनु भएको थियो र त्यो सबै 20 जनालाई हामीले कानुन बमोजिमको कारवाही गरेर जरिवाना गरेर जिल्ला प्रशासन कार्यालयबाट अध्यागमन विभागले 1 वर्षसम्म भिजा प्राप्त नहुने गरेर रिपोर्ट गरेको अवस्था छ। यो बिचमा पेट्रोल पम्प, विभिन्न संस्थाहरू, खाद्यान्न पसलहरू र दैनिक उपभोग्य सामग्री बिक्री हुने ठाउँहरू, अहिले ग्यास विक्रेताहरू, यो ठाउँमा 150 पटक हामीले अन्य सुरक्षा निकायहरू र प्रशासन कार्यालयसँग, उद्योग वाणिज्यसँग मिलेर समन्वयमा, सहकार्यमा बजारको अनुगमनको काम पनि गऱ्यौँ।
2082 को जुन आम निर्वाचन थियो, 2082 को आम निर्वाचनको सुरक्षा व्यवस्थापनका लागि हामीले आफ्नो युनिटहरूको पुनर्स्थापना नभइसकेको अवस्थामा हुँदै गर्दाखेरि त्यति बेलाको गस्ती पट्रोललाई व्यवस्थित गऱ्यौँ। छोटा मध्यम सवारी साधनबाट र ड्रोन पट्रोल गरेर 514 पटक विभिन्न ठाउँमा गस्ती गरिएको छ। निर्वाचन आयोगले प्रकाशित गरेको कुनै पनि कार्यतालिकामा हामीलाई निर्दिष्ट जिम्मेवारीलाई अब्जस नआउने गरेर काम कारबाहीहरू सम्पादन भएका छन्। काठमाडौँमा चुनाव होस् अथवा अन्य कुनै गतिविधि होस्, हरेक अपराधको प्रत्यक्ष र परोक्ष कारण भनेको मदिरा सेवन देखिन्छ। जुनसुकै अपराधमा पनि समग्र अपराधको 50% को आसपासमा मदिरा र लागु औषध कुनै न कुनै तवरले कारक तत्त्वको रूपमा रहेको छ। यही बिचमा 1,18,277 लिटर अवैध घरेलु मदिराहरू पनि बरामद भयो। 72,000 भन्दा बढी लिटरको कच्चा पदार्थ पनि हामीले बरामद गऱ्यौँ। जुन हाम्रो कानुनी व्यवस्था छ, रीतिरिवाजले कुनै एउटा सर्टेन परिमाणसम्म घरमा उत्पादन गर्न पाउने, सेवन गर्न पाउने भन्ने जुन व्यवस्था छ, त्यसको अतिरिक्त अखाद्य वस्तुहरू मिसाएर गैर कानुनी तवरले उत्पादन, बिक्री वितरण र ओसार पसार गर्ने प्रयोजनमा रहेका 2 लाखभन्दा बढी लिटर मदिराहरू बरामद गऱ्यौँ। र आधिकारिक रूपमा केही समूहहरूले सरकारले तोकेको समयमा हुने जुन आम निर्वाचन थियो, त्यो निर्वाचन विरोधी गतिविधि घोषित रूपमै गरेका थिए केही समूहहरूले, निर्वाचन बहिष्कार गर्ने समूहहरूले र अन्य आपराधिक समूहहरूले समेत। त्यो बिचमा 28 जना व्यक्तिहरूलाई हामीले निर्वाचन विरोधी गतिविधिमा संलग्नहरू उप कानुनी कारवाही गऱ्यौँ। त्यसमा आगजनी, सार्वजनिक स्थानमा सुरक्षा खलल गर्ने लगायतका शीर्षकहरूमा हामीले इन्भेस्टिगेसन गरेको अवस्था हो। 2082 भाद्र 23 र 24 गतेको घटनाको इन्भेस्टिगेसन पनि यो त्यो बेलाको र अहिलेसम्मको सबैभन्दा त्यो महत्त्वपूर्ण, सबैभन्दा चासोको रूपमा हेरिएको घटना हो। यसमा जिल्ला प्रहरी परिसर काठमाडौँले 2082 भाद्र 23 र 24 गते भएको घटनाको सन्दर्भमा 210वटा मुद्दाहरू दर्ता गरेको छ। त्यो 210वटा मुद्दामध्ये हामीले प्रतिवादी सहित मिसिल पेश गरेको मुद्दाको सङ्ख्या 99 छ। प्रतिवादी नखुलेका मुद्दाहरू हामीले पेश गरेको सङ्ख्या 74 छ। हाजिरी जमानीमा छाडेर मिसिल पेश भएको सङ्ख्या 36 छ। जम्मा जम्मी 209वटा मुद्दाहरू हामीले अनुसन्धान सकाएर त्यसमा आपराधिक उपद्रव, हात हतियार, चोरी, कर्तव्य ज्यान, अभद्र व्यवहार समेतका शीर्षकमा मुद्दा सकाएर 209वटा मुद्दाहरू अभियोजनको लागि जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको अवस्था छ। र एउटा मुद्दा ज्यान सम्बन्धी कसुरको मुद्दा स्टिल अहिले हामीले इन्भेस्टिगेसन गरिरहेका छौँ। यो 210वटा मुद्दामा 116 जना व्यक्तिहरू पूर्वपक्षको लागि कारागार चलाउनु भएको अवस्था हो। धरौटीमा 100 जनाहरू रिहा भएको छ। हाजिर जमानीमा 119 जना व्यक्तिहरूलाई हामीले छोडेका छौँ। मुद्दा नचल्ने निर्णयहरू 3वटा भएको थियो र 350 जना व्यक्तिहरू हामीले जम्माजम्मी पक्राउ गरेको हो। अहिले संक्षेपमा जिल्ला प्रहरी परिसर काठमाडौँमा ज्यान सम्बन्धी कसुरका 42वटा मुद्दाहरू दर्ता भएका छन्। 209वटा मुद्दा पेश भएकोमा 74वटामा मुद्दा नचल्ने निर्णय भएको छ र 42वटा नै ज्यान सम्बन्धी कसुरका मुद्दाहरू स्टिल अनुसन्धानरत छन्। त्यो अनुसन्धान कसरी गरियो भनेर यहाँहरूले बारम्बार जिज्ञासा राख्नुहुन्छ।